नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा परमाणु सुविधामा दखल दिए ठूलो युद्ध हुने इरानको चेतावनी, अमेरिकाले आजदेखि मेक्सिको, क्यानाडा र चिनिया सामग्रीमा थप कर लगाउँदै, हमास इजरायलद्वारा आज पनि केही बन्दी रिहा गर्दै, न्युजिल्यान्डको एउटा पहाडलाई मानिस सरहको अधिकार प्रदान, विश्वभर युवामा क्यान्सरको समस्या बढेको अध्ययनको निष्कर्ष लगायतका खबरहरू रहेका छन्। साथै त्यसैगरी क्यानाडामा पासपोर्ट खोसेर बन्धक बनाउँदै धेरैलाई बेतलबी काममा लगाइएको खुलासा, इबोलाबाट नर्सको मृत्यु भएपछि युगाण्डामा फेरि फैलियो आतंक, चीनमा धमाधम बाघको पिसाब बिक्री भइरहेको प्रसंग पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं परमाणु विकासबारे इरानले दिएको नयाँ धम्कीबाट। इरानी विदेश मन्त्री अब्बास अराघचीले इरानको परमाणु सुविधामा इजरायल वा अमेरिकाले कुनै प्रकारको दखल दिए पूर्ण युद्ध हुने बताएका छन्। कतार यात्राका दौरान उनले इरानी परमाणु सुविधामाथि सैन्य आक्रमण गर्नु अमेरिकाको सबैभन्दा ठूलो ऐतिहासिक गल्ती हुने चेतावनी दिएका हुन्। आफूहरू कुनै पनि आक्रमणको तत्काल तथा निर्णायक जवाफ दिन तयार रहेको र यो क्षेत्रमा पूर्ण रूपमा युद्ध छेडिने विदेश मन्त्री अराघचीले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको दौरान अमेरिकी प्रतिबन्धलाई थप कडा बनाउँदै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई इरानका परमाणु स्थलमा आक्रमण गर्ने अनुमति दिन सक्ने भन्दै इरानमा चिन्ता बढेको छ। दोहामा रहँदा अराघचीले कतारका प्रधानमन्त्री र विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीसँग भेटवार्ता गरेर प्रमुख क्षेत्रीय मुद्दामा छलफल गरेको बताएका छन्। भेटघाटका क्रममा गाजा युद्धविरामको मध्यस्थता गर्ने कतारको भूमिकाको सराहना गर्दै अब सबै मुद्दा सुल्झिने अराघचीले विश्वास व्यक्त गरेको बताइएको छ। यसैबीच हजारौं मानिसहरू प्यालेस्टिनीहरूको विस्थापनको विरोध व्यक्त गर्न राफाह क्रसिङको इजिप्टियन भूभागमा भेला भएका छन्। राज्यद्वारा सञ्चालित नाइल टिभीले प्रदर्शनकारीहरूलाई इजिप्टियन र प्यालेस्टिनी झण्डा फहराउँदै र विस्थापनलाई अस्वीकार लेखिएको प्लेकार्डहरू बोकेको देखाएको थियो। प्रदर्शनकारीहरूमा इजिप्टियन संसदका राजनैतिक व्यक्तित्वहरू र नागरिकहरू समावेश थिए, जसले प्यालेस्टिनीहरूलाई उनीहरूको भूमिबाट इजिप्ट र जोर्डनमा स्थानान्तरण गर्ने आह्वानलाई अस्वीकार गर्ने नारा लगाएका थिए। उता मेक्सिको, क्यानाडा र चिनिया वस्तु तथा सामग्रीमा अमेरिकाले आजदेखि थप कर लगाउँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु गर्दै विदेशी वस्तुहरूमा चर्को कर लगाउने चेतावनी दिएका थिए। त्यसअनुसार मेक्सिको र क्यानाडाका लागि 25-25% र चीनबाट उत्पादित वस्तु तथा सामग्रीमा 10% कर लगाउने समयसीमा आजदेखि लागू हुँदैछ। राष्ट्रपति ट्रम्पले यसअघि मेक्सिको र क्यानाडाले अमेरिका प्रवेश गर्ने आप्रवासी र फेन्टानाइल औषधिको प्रवेश नरोके ट्यारिफ लगाउने चेतावनी दिएका थिए। यो कर लागू हुँदा क्यानाडा र मेक्सिको अर्थतन्त्रमा ठूलो क्षति पुग्ने जोखिम छ, किनभने यी दुवै देशले अमेरिकामा वस्तु निर्यात गर्छन्। यसबाट ती देशसहित अमेरिकी उपभोक्ताका लागि पनि मूल्य वृद्धि हुन सक्छ। यसले आर्थिक मन्दीको जोखिम बढेको टिप्पणी गरिएको छ। भन्सार महसुल वृद्धिले औद्योगिक खरिदकर्ता र उपभोक्ता दुवैलाई धक्का दिनेछ र यसले मेसिनरीदेखि फलफूलसम्म सबै कुरालाई प्रभावित गर्नेछ। क्यानाडा र मेक्सिकोले अमेरिकी घोषणाको चुनौतीलाई सामना गर्ने जनाएका छन्। त्यस्तै चीनले पनि आफ्नो राष्ट्रिय हितको रक्षा गर्ने र व्यापार युद्धमा कोही पनि विजेता नहुने बताएको छ। प्यालेस्टिनी समूह हमासले आज थप 3 जना बन्धक रिहा गर्दैछ। रिहा हुनेको सूचीमा 54 वर्षका ओफर कल्डेरन, 65 वर्षीय केइथ सेगल र 35 वर्षीय याडेन रहेका छन् र उनीहरू बन्धक मुक्त हुन लागेको खबर परिवारलाई दिएको इजरायली प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। आज रिहा हुने सहित हमासले रिहा गरेका बन्धकको संख्या 18 जना पुग्नेछ। हमासको नियन्त्रणमा रहेको भनिएका नेपालका विपिन जोशी यसपटकको सूचीमा पनि परेनन्। हमासले 6 साता लामो युद्धविरामको पहिलो चरणमा 33 जना बन्धकहरू रिहा गर्ने सम्झौतामा उल्लेख छ। त्यसको बदलामा इजरायली जेलमा रहेका झण्डै 1900 प्यालेस्टिनी बन्दीहरू रिहा हुनेछन्। इजरायलले अहिलेसम्ममा 290 जना प्यालेस्टिनी कैदीलाई रिहा गरेको छ। इजरायलले आज पनि 90 प्यालेस्टिनी बन्दी रिहा गर्ने भएको छ। अब लागौं न्युजिल्यान्डतर्फ। न्युजिल्यान्डले एउटा पहाडलाई मानिस सरहको कानूनी अधिकार प्रदान गरेको छ। वर्षौंको वार्तापछि न्युजिल्यान्डको संसदले टारानाकी माउङ्गा नामको पहाडलाई कानूनी व्यक्तित्व प्रदान गर्ने विधेयक पारित गरेको छ। विधेयकका अनुसार अब टारानाकी पहाड आफ्नो मालिक आफै भएको छ। यसको व्यवस्थापन स्थानीय माओरी आदिवासी समुदाय र सरकारी प्रतिनिधिहरूको संयुक्त समितिले गर्नेछ। यो निर्णयले उपनिवेश कालमा माओरी समुदायमाथि भएको अन्याय र उनीहरूको जमिन अधिग्रहणको क्षतिपूर्ति गर्ने लक्ष्य राखेको छ। पहाडको औपचारिक नाम एगमोन्टबाट परिवर्तन गरी टारानाकी माउङ्गा कायम भएको छ। एगमोन्ट भन्ने नाम बेलायती अन्वेषक जेम्स कुकले 18औं शताब्दीमा दिएका थिए। सरकारले सन् 1860 को दशकमा स्थानीय माओरी समुदायबाट पहाड र 10 लाख एकड भन्दा बढी जमिन अधिग्रहण गरेकोमा क्षमा याचना समेत गरेको छ। यो पहाडमा सर्वसाधारणको पहुँचमा यथावत रहनेछ। 2518 मिटर अग्लो यो पर्वत ज्वालामुखीबाट बनेको हो। न्युजिल्यान्डले यसअघि सन् 2014मा उरेवेरा वन क्षेत्र र 2017मा हानगानुई नदीलाई पनि यस्तै कानुनी व्यक्तित्व प्रदान गरिएको थियो। माओरी पार्टीले यो निर्णयले पहाडलाई अन्याय र घृणाको बन्धनबाट मुक्त गरेको बताएको छ। विश्वभर युवा अवस्थामा क्यान्सरका घटनाहरू बढेको पाइएको छ। ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित अध्ययन अनुसार सन् 1990 देखि 2019 को बीचमा 50 वर्ष मुनिका व्यक्तिहरूमा क्यान्सरको घटना 79% बढेको छ। यस्तै यो उमेर समूहमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 28% बढेको पाइएको छ। अध्ययनले विश्वभरिका 204वटा देशमा 29 प्रकारका क्यान्सरहरूको विश्लेषण गरेको थियो। यस्तै अमेरिकाको क्यान्सर सोसाइटीको नयाँ प्रतिवेदन अनुसार सन् 2012 र 2021 को बीचमा 50 वर्षभन्दा कम उमेरका महिलाहरूमा स्तन क्यान्सरको दर वार्षिक 1.4% बढेको छ। युवाहरूमा नाकको पछाडि, पेट र ठूलो आन्द्रा तथा मलाशयको क्यान्सरको दर पनि बढेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार क्यान्सरको जोखिम बढ्नुमा मोटोपना र हर्मोन अनियमितता मुख्य कारण हुन्। द ल्यान्सेट प्रतिवेदनका अनुसार अमेरिकामा क्यान्सर भएका 17 युवा मध्येमा 10 जनामा मोटोपना थियो। खानपानमा रातो मासु र नुनको बढी प्रयोग, फलफूल र दुधको कम प्रयोग तथा जाँड रक्सी र चुरोट बिँडीले पनि क्यान्सर बढाएको पाइएको छ। क्यानाडाले देशभरि बेतलबी कामदार राखेको खुलेको छ। एमनेस्टी इन्टरनेसनलले क्यानाडामा आप्रवासी कामदारहरूले देशको अस्थायी विदेशी कामदार कार्यक्रम अन्तर्गत काम गर्दा चकित पार्ने दुर्व्यवहार र भेदभावको पर्दाफाश गरेको हो। हालै प्रकाशित प्रतिवेदनमा एमनेस्टीले क्यानाडाको अस्थायी विदेशी कामदार कार्यक्रम संरचनाको व्यापक आलोचना गरेको छ। सो कार्यक्रम मार्फत आएका रोजगारदातालाई कृषि, खाद्य प्रशोधन, निर्माण र आतिथ्य लगायतका क्षेत्रहरूमा मुख्य रूपमा कम पारिश्रमिकको कामका लागि आप्रवासी कामदारहरू राख्न अनुमति दिइरहेको छ। मानव अधिकार संगठनले भनेका छन्, श्रमिकहरू सो कार्यक्रमका हानिकारक प्रावधानको स्वीकार गर्नको निम्ति बाध्य छन् र जसका कारण नै दुर्व्यवहारको जोखिममा रहेका छन्। सो कार्यक्रमले कामदारहरूलाई एकल रोजगारदाताको रूपमा राख्न पाउँछ, जसले उनीहरूको प्रवास स्थिति र श्रम अवस्था दुवै नियन्त्रण गरिरहेको छ। उता युगाण्डाको राजधानी कम्पालामा एक नर्सको इबोलाका कारण मृत्यु भएको छ। स्वास्थ्य अधिकारीका अनुसार सन् 2023मा अन्तिम प्रकोप समाप्त भए यता पहिलो पटक यस्तो मृत्यु रेकर्ड गरिएको हो। स्वास्थ्य मन्त्रालयका स्थायी सचिव डायना एटवाइनले पत्रकारहरूलाई भनिन् कि 32 वर्षीय पुरुष नर्स कम्पालाको मुख्य रेफरल सुविधा मुलाङ्गो अस्पतालका कर्मचारी थिए। ज्वरो आएपछि ती बिरामीलाई युगाण्डाका धेरै स्थानहरूमा उपचारमा गरिएको थियो, तर पछि भने धेरै प्रयोगशाला परीक्षणहरूले उनी इबोलाबाट पीडित भएको पुष्टि गरेको थियो। बिरामीको बुधबार मृत्यु भएको र पोस्टमार्टम परीक्षणपछि इबोला पुष्टि भएको इटविनले बताएकी छिन्। स्वास्थ्य अधिकारीहरूले यसअघि स्थितिको पूर्ण नियन्त्रणमा लिएको जनाएका थिए, तर थप एकको मृत्यु भएपछि भने अहिले सुरक्षा सतर्कता बढाइएको छ। इबोला जो संक्रमित व्यक्तिको शारीरिक तरल पदार्थ वा दूषित पदार्थको सम्पर्कबाट फैलिन्छ र घातक हेमोरेजिक ज्वरोको रूपमा प्रकट हुने गर्दछ। यसका लक्षणहरूमा ज्वरो, बान्ता, पखाला, मांसपेशी दुखाइ र कहिलेकाहीँ आन्तरिक र बाह्य रक्तस्राव समेत हुने गर्दछ। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स देशहरूलाई अमेरिकी डलर बाहेक अन्य कुनै पनि मुद्रा अपनाएमा 100% भन्सार शुल्क लगाउने चेतावनी दिएको प्रसंग। ब्रिक्स देशहरूले अर्को मुद्दा अपनाए भने अमेरिकाले उनीहरूको साथ छोड्ने ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्। ट्रम्पले लेखेका छन्, ब्रिक्स देशहरू डलरबाट टाढा जान खोजिरहेका छन्। उभिएर हेर्दा यो सकिसकेको हामी देख्छौँ। हामीलाई यी शत्रुतापूर्ण देशहरूबाट यो प्रतिबद्धता चाहिएको छ कि उनीहरूले न त नयाँ ब्रिक्स मुद्रा सिर्जना गर्नेछन्, न त शक्तिशाली अमेरिकी डलर बाहेक अन्य कुनै मुद्दालाई समर्थन नै गर्नेछन्। अन्यथा उनीहरूले 100 भन्सार शुल्कको सामना गर्नुपर्नेछ। अमेरिकी अर्थतन्त्रलाई नयाँ मुद्रा बेच्ने आशा नगर्न र अर्को मूर्ख देश खोज्न पनि उनले भनेका छन्। ब्रिक्सको मुद्राले अन्तर्राष्ट्रिय व्यापार वा अन्य कुनै पनि ठाउँमा अमेरिकी डलरलाई प्रतिस्थापन गर्ने कुनै सम्भावना नभएको पनि उनले बताएका छन्। यसो गर्ने प्रयास गर्ने कुनै पनि देशले शुल्कलाई नमस्कार गर्नुपर्ने र अमेरिकालाई विदाई गर्नुपर्ने ट्रम्पको भनाइ छ। ट्रम्पले यसअघि पनि ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका समेतका यो समूहलाई यस्तो चेतावनी दिइसकेका छन्। विश्व समाचारको अन्त्यमा चीनबाट एउटा रोचक प्रसंग। चीनको एउटा चिडियाखानामा बाघको पिसाब बिक्री भइरहेको छ। चिडियाखानाका अधिकारीहरूले बाघको पिसाबले गठिया निको हुने दावी गरेका छन्। सिचुवान प्रान्तको यान विफेङजिया वन्यजन्तु चिडियाखानाले साइबेरियन बाघको पिसाबको 250 ग्राम बोतल 50 युआनमा बिक्री गरिरहेको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टका अनुसार बाघको पिसाबबाट जोर्नी र मांसपेशीको दुखाइको उपचार गर्न सकिने दावी गरेका छन्। चिडियाखानाले बाघको पिसाबलाई सेतो वाइनमा मिसाएर अदुवाका टुक्राहरूसँग प्रभावित क्षेत्रमा लगाउन सिफारिस गरेको छ। यसबाहेक उसले पिउन पनि भनेको छ। यसले त्यस्ता व्यक्तिलाई पिउन सल्लाह पनि दिएको छ यदि तपाईलाई एलर्जी छैन भनेमा मात्रै। तर बाघको पिसाब सङ्कलन गर्ने तरिका पनि अनौठो छ। चिडियाखाना प्रशासनले बाघको मल बेसिनमा जम्मा गर्छन्, त्यसपछि उसले यसलाई बोतल लगाएर मानिसहरूलाई बेच्छन्। तर यसमा रहेको ब्याक्टेरिया कसरी हटाइन्छ वा नहटाइकन बिक्री गरिन्छ भन्ने बारेमा पनि केही उल्लेख गरिएको छैन। यस्तोमा एकातिर बाघको पिसाबबाट उपचारको चर्चा विश्वभर नै भइरहेको छ भने अर्कातिर हुबेईको ट्रेडिसनल चाइनिज मेडिसिन अस्पतालका एक फार्मासिस्टले बाघको पिसाबसँग सम्बन्धित औषधिको दावीलाई अस्वीकार गरेका छन्। ती फार्मासिस्टले नाम नछाप्ने शर्तमा भने कि बाघको पिसाबको परम्परागत चिनिया औषधिमा कुनै आधार छैन र यसको कथित स्वास्थ्य लाभको लागि कुनै वैज्ञानिक प्रमाण भेटिएको छैन। यस्तो अवस्थामा अप्रमाणित उपचारलाई बढावा दिनु परम्परागत चिनिया चिकित्सकको गलत व्याख्या हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।